यति बेला नेपाल अाइडल प्रतियोगिता चर्चाको शिखरमा रहेका बेला यसका एक निर्णायक न्ह्यु बज्राचार्यको कुर्सी भने बेला बेला खाली देखिने गरेको छ। आखिर बेला बेला कहाँ जान्छन् त न्ह्यु बज्राचार्य? आज हामी तपाईलाई यस भिडियोमा यसै सम्बन्धित जानकारी दिँदैछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। समाचार स्रोतका अनुसार न्ह्यु बज्राचार्य सपरिवार ग्रीनकार्ड लिएर अमेरिका पुगेका छन्। यति बेला उनले साङ्गीतिक क्षेत्र मार्फत पुर्याएको योगदानका लागि एक्स्ट्रा अर्डिनरी क्याटेगोरीमा ग्रीनकार्ड पाएको बताइन्छ। यही आधारमा उनी श्रीमती र दुई सन्तानसहित अमेरिका पुगेका छन्। यति बेला अब अमेरिका पुगेका न्ह्यु बज्राचार्य के फेरि नेपाल अाइडलमा देखिन्छन् त? समाचार स्रोतका अनुसार एक सन्तानलाई अमेरिकामा उच्च शिक्षाका लागि छाडेर परिवारका बाँकी सदस्य भने केही दिनमा नेपाल फर्कने उनी निकट स्रोतले बताएको छ। यसरी उनी नेपाल फर्केसँगै फेरि उनलाई नेपाल अाइडलको मञ्चमा देखिनेछ अब सबै दर्शकले। यसरी ग्रीनकार्ड लिएर अमेरिका उडेका न्ह्यु बज्राचार्यलाई तपाईँ के भन्न चाहनुहुन्छ र को बन्छ जस्तो लाग्छ तपाईलाई नेपालको पहिलो आइडल? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि यस्तै रोचक रमाइलो भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।